एभ्रिवान, आज चाहिँ यो राइनी चाहिँ हरियो हरियो भएको ठाउँमा आएको छ वकमा जानु भनेर मेरो साथीहरूसँग। साथीहरू चाहिँ पछाडि हिँडिरहेको छ तिनजना, अनि म चाहिँ यहाँनिर छु। म चाहिँ यो हरियो हरियो जङ्गलमा किन आएछु भने नि, लास्ट टाइम तपाईँहरूले सुनिसक्नुभयो होला, तोर्साको चाहिँ पुरै खलास भएको छ, खलास। तोर्सामा चाहिँ नि यो के भन्छ, लास्ट टाइम फ्लड आएर पुरा घरहरू डिस्ट्रोय गरेको छ, प्लस के भन्छ गाडीहरू डुबाएको छ, बगाएको छ है। म चाहिँ लगेर हेर्नु जानु मन लागेको थियो, टाइम पाएको थिएन। सो आज चाहिँ म जाँदैछु मेरो साथीहरूसँग। कस्तो भएको छ तपाईँहरूलाई पनि देखाइदिन्छु त्यहाँको कन्डिसन है। यहाँनिर चाहिँ एक लड़का है, यहाँ एक लड़की है, वो दोनों क्या कर रहे हैं? इधर देखिए लड़का लड़की लोग। मेरो साथीहरू चाहिँ उनी हो, एकदम फनी हुनुहुन्छ उहाँ राधिका। आए हाम्रो टासीलाई चाहिँ सबैले हेर्छ है। स्टिल कन्डिसन चाहिँ यस्तो छ है। आमामामा, यो के हो? वा, हामी चाहिँ फाइनल्ली तोर्सा पुगिसकेको छ। तोर्साको कन्डिसन चाहिँ यस्तो छ है। यो चाहिँ होइन, उता उता चाहिँ डिस्ट्रोय भएको छ, यता यता। यो हाउसिङभित्र पनि पानी पऱ्यो भनेर हाम्रो साथीहरू एकदमै बिजोग भएको थियो क्या। वा, कस्तो राम्रो देखेको यार। हाउसिङको कन्डिसन चाहिँ यस्तो भएको छ। My God, पानी अहिले स्टिल गएको छैन यहाँनिर, हेर्नु कस्तो डरलाग्दो भएछ। ए बिचरा मान्छेहरू सबै निस्केर गएछ यहाँबाट। दाममा यस्तो भएको रहेछ कन्डिसन चाहिँ, हेर्नु सबै पानी पसेर कस्तो हो बिजोग। यहाँ हेर्नु न बिचरा माया लाग्दो जुत्ता छोडिरहेछ। यता पनि छ है। वहाँनिर चाहिँ लोडिङ भइरहेछ सामानहरू, उहाँहरूले सिफ्ट गर्दै हुनुहुन्छ। लुगाहरू चाहिँ यसरी सुकाएको रहेछ यहाँनिर, मैला लागेर भिजेर पुरा भिजेर लुगाहरू यस्तो सुकाएको छ। आमा, रोडको कन्डिसन पनि यस्तो भएको थिएछ, हेर्नुहोस् है तपाईँहरूले, अहिले स्टिल यस्तो छ। हामी चाहिँ पर साइडमा जाँदैछौँ, किनभने नि यो रानीले कहिले लाइफमा नदेखेको कुरो देख्नेछ आज चाहिँ। छेउबाट हेर्छु म। मैले चाहिँ के देखेको छैन भने नि, मैले फोटोतिर मात्रै देखेको क्या, रियलमा कहिले पनि मैले लाइफमै कहिले पनि एलिफेन्ट चाहिँ देखेको छुइनँ। सो आज चाहिँ म यहाँनिर तोर्सा आएपछि, तोर्सा आउने बित्तिकै मैले एलिफेन्ट देखेँ हो। एलिफेन्ट हेर्नु जान्छु। मैले लाइफमा कहिले पनि देखेको छैन रियलमा। मेरो साथीहरूलाई सोधेको थिएँ कि लास्ट टाइम आएको थियो अरे नि त, साथीहरू सोधेको थियो यो त के भन्छ खेरायो भनेको थियो होइन। आज चाहिँ म आउँदा ठिकै भएछ, मैले हेर्नु पाउने भयो। यस्तो भइरहेछ यस्तो। हेर्नु नानीहरू चाहिँ यहाँ खेलिरहेछ यस्तो। यस्तो रहेछ, यस्तो यत्रो भएको रहेछ खोला बढेर, तोर्सा बढेर होइन, स्टिल यस्तो भएको छ। लास्ट टाइम त यहाँ ड्राई ड्राई गरेको थियो, पानी थिएन हो, अहिले कस्तो भएछ। दुईजना चाहिँ इन्जोय गरिरहेछ। माछा हेर्नु न कत्रो कत्रो भन्नु नभएको हो। ओइ राधिका, माछा कत्रो कत्रो छ अरे यहाँ। तपाईँहरूले देखिसक्नुभयो हाउसिङको कन्डिसन कस्तो भएको छ, तोर्साको कन्डिसन कस्तो भएको छ भनेर है। त्यहाँको 4-5 थाउजन्ड मान्छेहरू चाहिँ कहाँ गयो होला, म त छक्कै परेँ। फुन्चुलिङमा घर पाउनु यति साह्रो छ, यति साह्रो छ होइन, पाइहाल्यो भने रेन्ट पनि कति हाई छ। हामी जस्तो मान्छेहरूले त एफोर्ड गर्नु सक्दैन हो, स्यालेरी कम्ती हुन्छ हो, खानु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, रेन्ट पनि कति हाई हुन्छ क्या। कसरी चाहिँ बस्दैछ होला यहाँको मान्छेहरू होइन। यहाँबाट सिफ्ट भएर चाहिँ अहिले मैले देखेँ सबैजना सिफ्ट हुँदै गरेको। फुन्चुलिङमा चाहिँ एकदमै गाह्रो छ, गाह्रो छ। अब घर पाइहाल्यो भने यतातिर पायो भने, फेरि यतैतिर पायो भने चाहिँ कसरी उनीहरू बस्नु सक्छ? यस्तो पानी पर्छ, यस्तो खोला बढ्छ होइन। टाउन एरियामा पायो भने झन् कति रेन्ट हाई हुन्छ। भनिसकिहालेँ मैले, हामी जस्तो मान्छेहरूले एफोर्ड गर्नु सक्दैन भनेर। Light camera action. Tashi चाहिँ हाम्रो भिडियोग्राफर फोटोग्राफर हो होइन। यहाँ चाहिँ एकदम मजाले भिडियो बनाएको छ। Tashi, Tashi, can you click my video also?
एलिफेन्ट चाहिँ हेर्नु आएको होइन, छेउबाट छेउबाट हेर्नै सक्दैन हामीले चाहिँ हो। टाढोबाट यहाँबाट हेरिरहेको छौँ। मेरो त जुम पनि त्यति हुँदैन। यहाँ चढिरहेको छ एलिफेन्ट चाहिँ। अलिक यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। टासी र म यहाँ बसेर एलिफेन्ट हेरिरहेको हो। भागेको हेर न टासी चाहिँ। अब मैले छेउबाट हेर्नै सकेन एलिफेन्ट चाहिँ, किनकि टाढो रहेछ खोला पारी। म त्यहाँ जानु पनि सक्दिनँ। त्यहाँ उसको छेउमा गयो भने त मलाई त पार्छ, सक्दिनँ जस्तो जानु। उहाँ छ एलिफेन्ट चाहिँ। छेउबाट हेर्नु मलाई चाहिँ, तर सक्दैन रहेछ क्या। यहाँ हेर्नु न, यस्तो खोला बढेको भएर त्यो छेउमा म जानु सक्दिनँ। आज चाहिँ मैले सोचेको जस्तो के भएन, के भएन। यो टासीले मेरो राम्रोसँगले भिडियो बनाइदिएन। म त
सोचे जस्तो केही हुँदैन।
भनेर भन्दिनँ म है, राम्रै बनाइदिएँ। त्यस्तो बित्थामा म चाहिँ एलिफेन्ट हेर्न आएको होइन। लास्टमा एलिफेन्ट त टाढैबाट हेरेँ मात्रै रहेछ, छेउमा गएर त हेर्नै पाउँदैन रहेछ है। नेक्स्ट टाइम यहाँ टाउनमा आयो भने चाहिँ म हेर्न आउनु पऱ्यो भनेको। एलिफेन्टको बारे एउटा सिग्नेचर लिनु पऱ्यो। हाई गाइस, आजको मेरो मिनी भ्लग भन्नु कि के भन्नु, हात्ती हेर्नु गएको त्यतै हरायो। अनि के गर्नु सकेन यार, अन्त घरमा फर्केर जाँदैछु। त्यो चाहिँ तपाईँहरूको लागि। बाई। यो चाहिँ मेरो लास्ट भ्यू अफ तुर्सारी। वा, कस्तो टाइम भएको छ हेर्नुहोस्। ना ना ना, कति मान्छेहरू आएर इन्जोय गर्छ यहाँनिर। वा, पछाडिको ब्याकग्राउन्ड कसलाई मन पर्यो? कस्तो मजा क्या। ढुक्कै त आइबस्नु पाउँदैन, कोही कोही बेला मात्रै हेऱ्यो नि।